ए मन पार्या मैले हो बेगर्नी कहिले हो, मन पार्या मैले हो बेगर्नी कहिले हो।
हे अब त आँट्ने हो औँठी नि साट्ने हो, अब त आँट्ने हो औँठी नि साट्ने हो।
ए के कुरा खेलाउँछौ गहना केलाउँछौ, के कुरा खेलाउँछौ गहना केलाउँछौ।
हे घाम होइन जुन चाहियो, त्यहाँ माथि दिदी हेर्नु त, ऊ त्यस्तै सुन चाहियो। घाम होइन जुन चाहियो, ऊ त्यस्तै सुन चाहियो। कति आए साथ माग्न साइलो, ए दिन माग्न रात माग्न साइलो तस्बिर। जवान जला खोला जस्तै छ ला ला ला, जवान जला खोला जस्तै छ ला ला ला। डाँडा पारी गाउँ मेरो साइलो, डाँडा पारी गाउँ मेरो साइलो, ए फुल माया न मेरो साइलो तस्बिरै तस्बिरै झला ला, तस्बिरै झला ला। जवान जला खोला जस्तै छ ला ला ला, जवान जला खोला जस्तै छ ला ला ला। कति आए साथ माग्न साइलो, कति आए साथ माग्न साइलो, ए दिन माग्न रात माग्न साइलो तस्बिरै ए तस्बिरै झला ला,
रविन्द्र सुनारको यो लय शब्द, एचबिएन किस्मत, त्यसै गरी जुना श्रीस, दिपिका बयम्बु र रविन्द्र सुनारले गाएको यो निकै मिठो गीत सबैलाई सम्झिँदै जोरदार ताली दिउँ। दिपिका बयम्बुको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत यहाँका साथमा करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुसेली समूह, त्यसै गरी मोहन खतिवडा, युनियन एजुकेसन लगायत सबैलाई धेरै धन्यवाद छ। आजको कार्यक्रममा अहिले निकै राम्रो चलेकी बहिनी दिपिका बयम्बु मगरलाई हार्दिक हार्दिक स्वागत छ। उहाँको कश्मीरी पछ्यौरी पनि मायालाई पानको पात लगायतका यति धेरै गीत छन् अहिले। उहाँ मान्छे पनि राम्री, स्वर पनि राम्रो, उहाँका गीत त जति ढिला भयो उति हेर्दै जाने दर्शकलाई पनि त्यस्तो खालको मिठास दिनुहुन्छ उहाँले। आज सबै इन्द्राणीका टिम उहाँसँग रमाउनुको लागि तयारी हालतमा छौँ। आज दिलीप भाइ, दीपक भाइ, त्यसै गरी भक्तबहादुर देवाजी लगायत हाम्रो आज मिलन, टिका, मार्टिन, दिलबहादुर, खुमबहादुर, लोकेश, अशोक लगायत हाम्रो जति पनि टिम छ हामी यहाँ तयार भइसकेका छौँ। भने आज लाक्पा शेर्पा दाई झस्केर दुख्छ यस्तो मिठो गीतका सर्जक आज यहाँ हुनुहुन्छ। उहाँले दोहोरी सुन्नुहुनेछ। हाम्रो मनु बहिनी, त्यसै गरी हाम्रो विमला लिम्बू, त्यसै गरी सोनी लिम्बू बहिनी, यहाँहरू एकदम लस्करै र हाम्रो फुटी शेर्पा लगायत यहाँ जति पनि हुनुहुन्छ, यहाँदेखि परसम्म, यहाँदेखि पल्लो छेउसम्म हाम्रो 84 गर्न आउनुभएका बुवा आमादेखि लिएर तुलादान गर्न आउनुभएका र पारी उतातिर सबै बस्नुभएका, यतापट्टि जताततै बस्नुभएका सबैलाई हार्दिक सम्मान छ। आजको कार्यक्रममा छत्र साई र हाम्रो बहिनी दिपिका बीच आज भिडन्त हुनेछ र साथ दिनुहुनेछ युवराज र सन्दीपले। भने यता कृष्णा, भूमिका, मनमाया, प्रतिमा यहाँहरूले दिपिकालाई साथ दिनुहुनेछ। फुटी बहिनी पनि दोहोरीमा तमसेर बस्नु भएको छ। दिपिका बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ दाई र इन्द्रेणी सम्पूर्ण टिमलाई। आज धेरै पछि फेरि इन्द्रेणीमा आउने यसरी मौका मिलेको छ। अनि त्यसै गरी भाउजू सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँ दिदीहरू हुनुहुन्छ सबैजनालाई। अनि त्यसै गरी छत्र साईज्यू यहाँलाई धेरै धेरै धन्यवाद छ। र आज हामी धेरै पछि दोहोरी गाउन खोजिरहेको छु, कस्तो हुन्छ यहाँहरूले हेरेर सुनेर साथ दिनुहोला।
आज कुन भाकामा दोहोरी गाउने?
मायालाई पानको पात, आदरणीय खेम सेन्चुरी दाईको लय, नेत्र अर्याल दाईको शब्द, अनि खेम सेन्चुरी दाई र मैले गाएका छौँ यो गीत चाहिँ। अनि सबैजनाले धेरै मन पराउनु भएको थियो, धन्यवाद।
नेत्र अर्यालज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान। तपाईँका शब्द कति प्रिय छन् अहिले। खेम सेन्चुरीले त छोइदियो कि गीत राम्रो हुन्छ, उहाँको त्यस्तै योगदान छ गीत सङ्गीतमा। आउनुहोस् अब उहाँहरूलाई सम्झिँदै।
ए क्या राम्री केटी हौ, धेरैमा भेटी हौ। क्या राम्री केटी हौ, धेरैमा भेटी हौ। अरूलाई धनको पात, मायालाई पानको पात। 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 अरूलाई धनको पात, मायालाई पानको पात।
हे झलेको मेटियो, हाइट मिल्ने भेटियो, झलेको मेटियो, हाइट मिल्ने भेटियो, अरूलाई धनको पात, मायालाई पानको पात, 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 अरूलाई धनको पात, मायालाई पानको पात।
ए दिपिका बम्बुलाई मन पर्छ छत्र साई। दिपिका बम्बुलाई मन पर्छ छत्र साई। अरूलाई धनको पात, मायालाई पानको पात।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे मन पर्यो के भएको हो हैन बे भएको, मन पर्यो के भएको हो हैन बे भएको, अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात।
ए कोही त छ न मेरो, I love you छ मेरो, कोही त छ न मेरो, I love you छ मेरो, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
डाइरेक्ट हो। हे I love you भन्दिँदा के होला भन्दिँदा, I love you भन्दिँदा के होला भन्दिँदा, अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात।
ए हुन देऊ जे हुन्छ स्वीकारे बे हुन्छ, हुन देऊ जे हुन्छ स्वीकारे बे हुन्छ, अरूलाई पानको पात मायालाई पानको पात, अरूलाई धानको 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 पात मायालाई पानको पात।
हे काले छ हिस्से छ मेरो नि किस्से छ, काले छ हिस्से छ मेरो नि किस्से छ, अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात।
ए नहेर आँखैमा आउ बस काखैमा, नहेर आँखैमा आउ बस काखैमा, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे लाइसक्यो
छेउ छत्रलाई जो बन्दे राम्री छेउ छत्रलाई जो बन्दे। अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे तयार छु मनी त कोही छैन भनी त, तयार छु मनी त कोही छैन भनी त, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे मन पर्ने धेरै छन् त्यतै छ मेरो मन, मन पर्ने धेरै छन् त्यतै छ मेरो मन। अरूलाई धानको पात बम्बुलाई पानको पात, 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 अरूलाई धानको पात बम्बुलाई पानको पात।
हे नगर दोमना दिसके जवाना, नगर दोमना दिसके जवाना, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
ए मन पार्या मैले हो बेगर्नी कहिले हो, मन पार्या मैले हो बेगर्नी कहिले हो, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे यो कुरा पनि भनौँ र मैले नै बेगर्ने अहिले नै, भनौँ र मैले नै बेगर्ने अहिले नै, अरूलाई धानको पात अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
ए सिन्दुर देव कृष्ण दाई हालिदिन्छु बम्बुलाई, सिन्दुर देव कृष्ण दाई हालिदिन्छु बम्बुलाई, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात,
हुन्छ नि।
हुन्छ त? आफै किनेर दिने होला नि।
तत्कालै इमर्जेन्सीमा त अब त्यही हो नि।
ओहो, सिन्दुर त आफै किनेर दिने। यता सुन्नुहोस्। हे बुझेन त्यो भन्ने सिन्दुर नि देऊ भन्ने, बुझेन त्यो भन्ने सिन्दुर नि देऊ भन्ने, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
ए राख्न द्या पहिले हो, लाउनी त मैले हो, राख्न द्या पहिले हो, हाल्दिने मैले हो, अरूलाई धानको पात मायालाई पानको पात, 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 ए अरूलाई धानको पात मायालाई पानको पात।
हे मनन्तै सरलानी भाउजूले मार्लानी, मनन्तै सरलानी भाउजूले मार्लानी, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
ए नजिकै भन्दैछन् दिदी के ए बुहारी सही भन्दैछन्, नजिकै भन्दैछन् बुहारी सही भन्दैछन्, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हो नि, हो नि।
हे आफै है ल्याउ सिन्दुर बोके त गफ मात्रै हो कि त, ल्याउ सिन्दुर बोके त गफ मात्रै हो कि त, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
ए के कुरा खेलाउँछौ गहना केलाउँछौ, के कुरा खेलाउँछौ गहना केलाउँछौ, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे प्यार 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 हुँदैन बोलेर देऊ सिक्री खोलेर, हुँदैन बोलेर देऊ सिक्री खोलेर, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको।
रानी हार किनिदिन्छु, जे भने चिनिदिन्छु, रानी हार किनिदिन्छु। अरूलाई पानको पात मायालाई पानको पात, अरूलाई धानको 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 पात मायालाई पानको पात।
हे अब त आँट्ने हो, औँठिनी साट्ने हो, अब त आँट्ने हो, औँठिनी साट्ने हो, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
हे स्वयम्वरमा लगाइदिउँला, च्वाप्प मै खाइदिउँला, स्वयम्वरमा लगाइदिउँला, च्वाप्प मै खाइदिउँला। अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे घाम होइन जुन चाहियो, त्यहाँ माथि दिदी हेर्नु त, ऊ त्यस्तै सुन चाहियो, घाम होइन जुन चाहियो, ऊ त्यस्तै सुन चाहियो, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
चाहियो। हे तिमलाई के छुटाम्ला पसलै उठाम्ला, तिमलाई के छुटाम्ला पसलै उठाम्ला, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे नसके कर छैन, तर लाउन नि फेरि हरामा दर छैन, नसके कर छैन, हरामा दर छैन, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
ए हिन भो न्यु रोड जाम जोगाउनी तिम्रो काम, हिन भो न्यु रोड जाम जोगाउनी तिम्रो काम, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई
सबै रोजेर लाम्तानी कति छन् दाम पानी, रोजेर लाम्तानी कति छन् दाम पानी, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
ए पैसोको डर भएन, करोड त केही होइन। पैसोको डर भएन, करोड त केही होइन। अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे हुने भो जीवन सिफ्ट आउँछ कि अर्कै गिफ्ट, हुने भो जीवन सिफ्ट आउँछ कि अर्कै गिफ्ट, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
ए हनीमुन हिँडिदिन्छु, ल्यान्ड क्रुजर किनिदिन्छु, हनीमुन हिँडिदिन्छु, ल्यान्ड क्रुजर किनिदिन्छु, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे धेरै छन् फेरि। हे सत्तरलाई जलाउन आउँदैन चलाउन, सत्तरलाई जलाउन आउँदैन चलाउन, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
ए बजारमा त्यति महँगो गाडी किनेपछि त बजारमा त होइन, त्यही हो नि। ए बजारमा बिकिन्छ दुई दिनमा सिकिन्छ, बजारमा बिकिन्छ दुई दिनमा सिकिन्छ, अरूलाई धानको पात मायालाई पानको पात, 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 के छ, जे भन्छे ऊ के छ, मन त्यतै ठोके छ, जे भन्छे ऊ के छ। अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे ओके भनेको होइन त, ल।
एकदम।
हे नै भन्ने म होइन, जे भने नि एकदम ओके। नै भन्ने म होइन, लाइसेन्स पो छ छैन। नै भन्ने म होइन, लाइसेन्स पो छ छैन। अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
ए चलाउने मैले हो, निकाल्या पहिले हो, चलाउने मैले हो, निकाल्या पहिले हो।
हो नि,
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायामा पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
हे गफ मात्रै दिया हो कि पैसो के तिरेर ल्या हो कि, गफ मात्रै दिया हो कि तिरेर ल्या हो कि, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात मायालाई पानको पात।
हैन ए छत्रै हो खास भएको, त्यहाँ लाइसेन्स दिने भरिमा के छत्रै हो खास भएको, ट्रायल नै पास भएको, छत्र नै खास भएको, ट्रायल पास भएको।
हो हो,
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे गफ लाउँछ झुट्टाले गाडी के भेट्छ र खुट्टाले, गफ लाउँछ झुट्टाले भेट्छ र खुट्टाले, अरूलाई धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
त्यो त सही हो दिदी। हो,
ए बस देखे रेटिन्छ, मन के त्यो ठुलो हुन्छ नि त, अग्लो हुन्छ। ए बस देखे रेटिन्छ, कार भने भेटिन्छ, बस देखे रेटिन्छ, भने भेटिन्छ। अरूलाई धानको पात पानको पात, अरूलाई धानको पात मायालाई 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 पानको पात।
हे कसरी अडाउँछौ स्कुटर लडाउँछौ, कसरी अडाउँछौ स्कुटर लडाउँछौ, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
ए दुई पाङ्रे जान्दिन, कारमा डर मान्दिन, दुई पाङ्रे जान्दिन, कारमा डर मान्दिन, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हे फुर्केको म होला साइकल त नहोला, फुर्केको म होला साइकल त नहोला, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
ए तिमीले पिर नमान, कमजोरी नठान, तिमीले पिर नमान, कमजोरी नठान, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई पानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
हे सोचेको सही छौ नि गफाडी रहेछौ नि, सोचेको सही छौ नि गफाडी रहेछौ नि, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
जोरदार ताली दिउँ। हाम्रो बहिनी दिपिका बयम्बु र छत्रबहादुर शाहीका बीचमा यो गीतले यस्तो रिँगाउँदै रिँगाउँदै ठ्याक्कै बिहा हुने अवस्था ल्याइदियो। यहाँहरूलाई रिद्धि सिद्धि ज्वेलर्सबाट 1 क्विन्टल सुनको व्यवस्था हुनेछ। लाक्पा शेर्पा दाजु यसरी नाच्नुभयो कि वास्तवमा यो दोहोरीले दुनियाँलाई यसरी नचाउँछ र आज साँच्चै रमाइलो भयो। जतिले हेरेका छौँ यो कार्यक्रम सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। विश्वभरिका दर्शकलाई म हार्दिक हार्दिक सम्मान किन पनि गर्छु भने इन्द्रेणीलाई यहाँले यति माया गर्नुहुन्छ कि पल पल इन्द्रेणीको साथमा हुनुहुन्छ।
तपाईँले अझै पनि इन्द्रेणीलाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला, म विनम्र अनुरोध गर्छु। कस्तो लाग्यो हजुर? दिपिका बहिनी यति मिठासले गाउनुभयो,
धन्यवाद छ कृष्ण कणेल दाई। आज धेरै पछि मैले लाइभ दोहोरी गाएँ। आजभोलि अलिअलि अफिसियली गीतहरूमा नि बिजी भएको कारणले आउन सकिरहेको थिइनँ, अन्त पनि जान पाइरहेको छैन। यहाँसँग गीत गाउन जो कोहीले सक्दैन, हामीले हेरिरहेको हुन्छ नि त घर बस्दा नि जिरे खुर्सानी हेर्दा सानो हुन्छ होइन, तर खाँदा कति पिरो हुन्छ नि, त्यस्तै हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर उहाँसँग गाउँदा चाहिँ अब त्यस्तै त्यस्तै भयो भावहरू, कति गीतहरू अब राम्रो नि भयो होला नि नराम्रो भयो होला नि, यहाँहरूले समेटेर एकदम राम्रो मानेर सुनिदिनु होला, त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नु होला। हाम्रो यिनीहरूलाई धेरै माया गर्नुहुन्छ देश तथा विदेशमा रहेर। र अर्को कुरा अब कश्मीरी पछ्यौरी गीत, मायालाई पानको पात, अनि धादिङ गजुरी, अनि यस्ता यस्ता गीतहरू धेरै आएको छ, तर दिपिका बयम्बुलाई चाहिँ चिन्नु भएको छैन। त्यही भएर सबैले इन्द्रेणीमा जानुपर्छ एकचोटि चिनिनलाई भन्नुहुन्छ क्या जसले पनि, त्यो पनि माध्यम होला सायद म इन्द्रेणी आउनुको कारण। धेरै धेरै धन्यवाद छ। आज इन्द्रेणीमा यति धेरै उपस्थित हुनुभएको रहेछ सबैजना दिदीबहिनी, बुवा आमा, दाजु भाउजूहरू, काका काकी, मामा माइजू, सासू ससुरा को को हुनुहुन्छ सबैजनालाई हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद। यति जेलसम्म नाचेर सुनेर यसरी साथ दिनुभयो। अनि हाम्रो जुजु गुरुङ दाई मेरो सुरुवाती गुरु हुनुहुन्छ उहाँ। म काठमाडौँमा गीतै गाउँछु भनेर आएको त होइन, तर पनि परिस्थितिले जुजु गुरुङ दाईसँग भेटायो। जुजु गुरुङ दाईले स्थायी स्टुडियोमा सबभन्दा पहिला मलाई गाउन अवसर दिने मेरो भगवानै जुजु गुरुङ दाई हुनुहुन्छ। मैले यसरी नाम टोकेर नभने तापनि मेरो मनमा चाहिँ हमेसा दाई नै हुनुहुन्छ। यो गीत सङ्गीतप्रति जुन मेरो यो मेहनत परिश्रम छ दाईकै कारणले छु कि आज यो ठाउँमा गीत सङ्गीतमा पाइला टेक्ने अवसर मिल्यो। र सँगसँगै मेरो आफ्नो दाई भुवन थापा दाईलाई पनि सम्झिन चाहन्छु, दाईले नै उहाँसम्म लैजानु भएको थियो। र हाम्रो जुजु गुरुङ दाईसँगको यात्रा आजसम्म छ र सधैँ रहनेछ। दाईको आशीर्वाद अनि त्यसै गरी कृष्ण दाई हजुरहरूको आशीर्वाद, सबैको आशीर्वाद चाहिन्छ। दाईलाई यहाँबाट नमस्ते छ है जुजु दाई, मनदेखि एकदम दाईप्रति आभारी छु। आज दिपिका बयम्बु भन्दा मलाई एकदम गर्व लाग्छ बहिनी भनेर अघि बाहिर पनि व्यक्त गरिसक्नु भएको छ मनको कुरा। दाईलाई धेरै धेरै धन्यवाद छु। आशा छ जिन्दगीभर यसरी नै दाईकै साथ पाइरहेको। धन्यवाद दाई।
धेरै धेरै धन्यवाद छ। छत्र भाइ कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद। विशेष गरी आज धेरै पछि दिपिकाजीसँग गीत गाउन पाइयो। हाम्रो साइनो नै बेस्ट हो होइन। अहिले पछिल्लो क्रममा एकदम चर्चाको शिखरमा हुनुहुन्छ। उहाँको प्रगति देखेर आफूलाई पनि खुसी लाग्छ। कश्मीरी पछ्यौरी जस्ता गीत, पानको पात जस्ता, बन्दकी धेरै गीतहरू गाउनु भएको छ। अहिले थुप्रो गीतहरू छन् उहाँको हिट। अझ प्रगति हुँदै जाओस्। आजको दोहोरी कस्तो भयो? अब दोहोरी दोहोरीमै सीमित हुन्छ, अनर्थ नमानिदिनु होला, प्रतिक्रिया दिनु होला, सुझाव सल्लाह दिनु होला र सेयर गरिदिनु होला, इन्द्रेणीलाई माया गरिदिनु होला भन्दै यहाँ आउनुभएका र हेरिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा एकदम हृदयदेखि धन्यवाद। र छत्रले जहिले पनि अलि उटप्याट्याङ, अघि बेस्टुले पनि भन्नुभयो, म अलि मान्छे नै अलि उटप्याट्याङ खालकै छु होइन। कोही कोहीले अब त्यो मायाले गाली गर्नुहुन्छ या रिसले गाली गर्नुहुन्छ त्यो थाहा भएन, किन छत्रसाई यसरी उफ्रे होला भन्नुहुन्छ होइन। अब म थपक्क बसिराख्नै सक्दैन कि, एक ठाउँ उता रमाइलो माहौल छ भने म त्यहीँ आफ्नो जे जे रमाइलो छ सुरु गरिहाल्छु होइन। त्यही भएर पनि अनर्थ नमानिदिनु होला।
होइन,
तपाईँहरूको गाली ताली सबैले गर्दा हामी यहाँ छौँ।
जो छत्र भाइलाई जित्न खोज्ने त्यो भाइ, त्यो सल्यानी साइलो पनि कडै हो होइन।
यहाँबाट सल्यानी साइलोलाई एकदम सम्झना छ। सल्यानी साइलोसँग उहीँ हुँदा पनि एकदम रमाइलो गरियो होइन।
लाक्पा दाइ आज कस्तो लाग्यो?
विशेष मैले यहाँ हाम्रो दिपिका बहिनी, तपाईँको गीत चाहिँ त्यो कश्मीर गीत थियो, त्यो गीत मैले धेरै सुनेको। हामी बिहान बिहान नाच्छौँ, हामी एक्सर्साइज गर्ने बेला गीतहरू लाएर नाच्छौँ, कति आहा कस्तो राम्रो स्वर भनेर आज प्रत्यक्ष बहिनीको दर्शन गर्नु पायो। आजको दिन चाहिँ मेरो लागि शुभ भयो। विशेष मलाई यो दोहोरी सङ्गीतहरू यस्तो मनपर्छ, तर म इङ्ग्लिस गीत पनि गाउँछु, फास्ट नम्बर, पप सप, शास्त्रीय सङ्गीत सबै गाउँछु, तर यो बहिनीको जस्तो स्वर चाहिँ हुँदै हुँदैन रहेछ। अब जे होस्, म अब बहिनीसित सङ्गत गरेर यस्तै गीत गाउने कोसिस गर्छु। एकदम रमाइलो भयो बहिनी। बहिनीलाई धेरै धेरै धन्यवाद अनि भाइलाई पनि बधाई छ। अब उज्जवल भविष्य कामना गर्छु, भाइ बहिनीहरूको गीत यसरी भविष्यमा सुन्न पाऊँ।
बहिनी कस्तो लाग्यो?
एकदमै राम्रो लागिरहेको छ। यो पहिल्यैदेखि इन्द्रेणीमा जाउँ जाउँ भनेको रहर पुरा भयो। प्लस अब एकदमै रमाइलो भयो, यति धेरै सम्पूर्ण आइदिनु भयो, म पनि आएँ, धेरै रमाइलो भइरहेछ। फेरि पनि आउनु मन लाग्यो हामीलाई त।
तपाईँलाई कस्तो?
पहिल्यैबाट हेरिरहेको होइन, एकदमै रमाइलो सो हो। आज आउन पाएँ, एकदमै खुसी लाग्यो।
म यो गीत सङ्गीतबाट टाढा छु र पनि सबैजनालाई म सेवा र नमस्ते भन्छु। मलाई आज एउटा कुरा याद आयो, सङ्गीत यदि फाट्यो भने सङ्गिनीले सिलाइदिनु, सङ्गीत यदि थाक्यो भने चौतारीमा बिसाइदिनु, तर सङ्गीत यात्रा कहिले नछोड्नु होला तपाईँहरूले। म पनि आज कहिले ननाच्ने मान्छे म यहाँ आएर नाचिरहेछु। अरूको दुःख सुखमा साथ दिएर हिँड्ने मान्छे कहिले भ्याउँदिनँ थिएँ म त यस्तो गीत गाउनु नाच्न, तर पनि म हेर्थेँ उहाँको प्रोग्राम थाहा थियो। अनि एउटा कुरा के छ भने आज जबरजस्ती मैले मेरो साथीलाई, उहाँ बिजी हुनुहुन्थ्यो, सत्य कुरा, मेरो ठुली आमा बिरामी हुनुहुन्थ्यो, उहाँले यो इन्द्रेणी भन्ने चाहिँ उहाँले नै मलाई जगाउनु भएको हो क्या। उहाँ चाहिँ एकदमै गाह्रो क्रिटिकल बिरामी हुनुहुन्छ, उहाँले एकचोटि गएर बुझ न छोरी म फेरि आज जान्छु भनेर उहाँ अहिले घरमा बसिराख्नु भएको छ, सुतिरहनु भएको छ। उहाँको यो इन्द्रेणी आउने सपना छ, म उहाँलाई जसरी पनि लिएर आउँछु। मेरो आफ्नो आफन्तहरू जो बाहिर हुनुहुन्छ सबै उहाँहरूलाई पनि म आउनुभयो भने लिएर आउँछु। एकदम खुसी छु यो कार्यक्रममा सबैजना यसरी रमाइलो गरिदिनु भयो, मैले पनि रमाइलो गर्ने मौका पाएँ। धन्यवाद।
पहिलादेखि नै अब इन्द्रेणी एकदमै हेर्ने मान्छे, यहाँ आउनलाई एकदमै धेरै प्रयास गरिरहेको थियो। अचानक फोन गर्नुभएर म अलिकति अस्वस्थ पनि थिएँ।
म त यो इन्द्रेणीको फ्यानै हो। मैले चाहिँ के अरे टिभीमा त म सिरियलहरू हेरिरहेको थिएँ। आज म यो पहिलो चान्स हो म यहाँ आएको र मेरो भाइ यहाँ चाहिँ अमेरिकाबाट भाइ आउनुभएको हुनाले उहाँले निकै आउने इच्छा गर्नुभयो र अनि उहाँलाई पनि ल्याएँ र म पनि आउने चान्स मिल्यो। इन्द्रेणी यो परिवारलाई चाहिँ म धेरै हृदयदेखि नै यहाँ चाहिँ मैले सम्मान गर्छु। मलाई धेरै मनपर्ने यहाँ चाहिँ कार्यक्रम हो।
खुट्टीजी कस्तो लाग्यो?
धेरै हेरिरहेको मैले पनि, म चाहिँ यसरी आउँछु होला भन्ने चाहिँ मलाई थिएन मनमा, किनभने कसरी जाने होला के होला त्यो थाहा थिएन। म चाहिँ अब यस्तै गीत सङ्गीतहरूमा प्रेरणा मेरो लाक्पा दाई सँगसँगै गर्दा चाहिँ दाईसँगै आज आउन पाएँ, एकदमै खुसी लाग्यो। समय बितेको पनि मैले थाहै पाएन। म चाहिँ यो नेपाली सङ्गीत क्षेत्रमा पनि अघि पाइला सार्दैछु। हाम्रो लाक्पा दाईले, आदरणीय दाईले बाटो देखाइ नै रहनु भएको छ। हाम्रो चाहिँ गीत पनि रेकर्ड भइसकेको छ, यो पनि यहाँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु र चाँडै आउँदैछ। यहाँहरूको साथ सपोर्ट र मायाको अपेक्षा गरेको छु। मलाई चाहिँ अब यहाँ बिट मारौँ बिट मारौँ भन्ने बेलामा यस्तो फुरे क्या, त्यसो भए जाउँ त नि घर गरी खाउँ त नि, अरूलाई धानको भात मायालाई पानको पात। धन्यवाद, यति नै।
आहा, कति मिठो। आमा ढोक्छ, नाम के हो हजुरको?
गङ्गादेवी कार्की।
घर कहाँ हो आमा?
हेटौँडा।
आज कस्तो लाग्यो आमा?
घरबाट हेर्दा त रमाइलो लाग्थ्यो, यहाँ आउँदा झन् धेरै रमाइलो लाग्यो बाबु। कहिले पुग्नु भने जस्तो भएको थियो मेरो प्राण, झनै रमाइलो लाग्यो बाबु।
झनै रमाइलो लाग्यो यहाँ। अनि कति वर्षको हुनुभयो?
85।
85 वर्षको आमा। उहाँले 1000 गौशालाका गाईलाई, 1000 कृष्ण कणेललाई, अरू सबै पितृको नाममा दुखी गरिबलाई। तपाईँ नाम के हो?
जमुना कार्की।
जमुना कार्कीले 550 गरिब दुखीलाई। 84को शुभकामना, 84को शुभकामना, हाम्रा बुवा आमालाई 84को शुभकामना। बुवा गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 9 सिक्रे निवासी नुरप्रसाद बगाले हुनुहुन्छ। आमा गङ्गा जमुना बगाले हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। 84 वर्षको हार्दिक मङ्गलमय शुभकामना। आमा कस्तो लाग्यो?
रमाइलो बाबु, कति रमाइलो, कति रमाइलो।
अनि बुवा कस्तो लाग्यो?
एकदम ठिक छ बाबु,
बुवालाई 84को लाखौँ लाख शुभकामना नुरप्रसाद बगाले बुवा।
हजुरलाई एकदम आशीर्वाद छ। मैले भनेको चिताओस् र राम्रो होस्, हजुरलाई सबै कुरा राम्रो होस्, सबै खुसी हुन्। हे बाबु तिम्रो घर होला कहाँ, जन्म भयो तिम्रो कुन सालमा, जन्म भएपछि कसको दुध पियौ, तिम्रो बाउ जन्मिँदा तिमी कत्रो थियौ।
अर्को पनि भनिदिनुहोस् त यस्तै ल।
पहाडमै बसनु रुपैयाँ कसनु, भैँसी त किन्नु थोरै, घाँस काट्नु भिरमा हालिदिनु किलामा, दुध दुहुनु गौवै भरे, तताउनु कुणेमा जमाउनु ठेकीमा, हाल्नु कचौडा भरे, मार्सीका बुझा सरबर पारी, खानु सप्र्याकै गरी।
84 वर्ष त यस्तो भने 16 वर्ष कस्तो हुनुहुँदो तपाईँ?
पढे सुने त छैन, अर्काले भने सुनेरै मुख चढे हो।
कति वर्ष बिहा भएको त नि बुवा?
उसको 7 वर्ष उमेरमा मेरो बिहा भयो हो। मेरो 22-23 कस्तो भएको थियो।
आमा 7 वर्ष तपाईँ जानुभएको?
हो त नि, म त बच्चा थिएँ नि बाबु, सानो थिएँ, बाबुले त्यस बुढालाई दिए। 4 भाइ छोरा एउटा छोरी मेरो, 24 जना छ मेरो परानी।
श्रीमती गङ्गा जमुना बगाले र नुरप्रसाद बगाले बुवाले स्वर्गीय ससुरा काशीनाथ बगालेको सम्झनामा रु 2000 पितृको नाममा दुखी गरिबलाई दिनुहोला। साथै कृष्ण कणेललाई 2000, गौशालालाई 2000, म मेरो श्रीमतीको 84 भएको शुभकामना दिनु भनी रु 15,000मा गौशालालाई 2000, इन्द्रेणीलाई 2000, मनमायालाई 1000, छत्रलाई 1000, श्रीरामलाई 1000, अरू जति जति छ दुखी गरिबलाई हो 1000।
कृष्ण बजगाईलाई
बुवा तपाईँहरू दुईटा साथी हैछ 84 र तुलादान गर्न सँगै साथी।
हो।
गोर्खा जिल्ला गोर्खा नगरपालिका वार्ड नम्बर 2 कोखे धारापानीमा जन्मिनुभएका रुकबहादुर बानिया हाल नागार्जुन नगरपालिका ठुलो भर्याङ काठमाडौँमा बस्नुहुन्छ। पिता हस्तबहादुर र माता बालकुमारीका 10 सन्तानमध्ये कान्छो हुनुहुन्छ। उहाँको श्रीमती नन्दकुमारी, छोराहरू गोपाल र राम शरण तथा छोरीहरू कल्पना र सानुमैया छन्। 10जना नाति नातिना, 7जना पनाति पनातिना र 5जना बुहारी समेत गर्दा उहाँको परिवार 27 जनाको छ। जीवनको लामो समय गाउँमै कृषि कार्यमै बिताउनुभएका रुकबहादुर वरपरका 15-20 गाउँका राम्रो परिचय बनाउनु भएको छ। उहाँलाई सबैले एक समाजसेवी र दान धर्ममा लाग्ने व्यक्तिका रूपमा चिन्नुहुन्छ। ठाउँमा छँदा 6 पटक पशुपतिनाथ र 1 पटक गरेर उहाँले 7 पटक पुराण लगाउनु भयो। ठुलो भर्याङको घरमा केही वर्ष पहिले श्रीमद् भागवत नवाह लगाउनु भयो। दरौदी र जराङ खोलाको सङ्गम धर्मती घाटमा र बानिया बन्धुहरूको कुल पूजा बन्दी चौरमा पार्टी निर्माण गर्नुका साथै विभिन्न ठाउँका मन्दिरहरूलाई पनि सामाजिक संस्थाहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ। यसपटक 2082 वैशाख 28, 29 र 30 गते गाउँको नरसिंह भैरव मन्दिरमा पुराण लगाई पनाती तेजब खड्काको व्रतबन्ध गर्नुका साथै आफू र श्रीमतीको 84 तथा तुलादान कार्यक्रम पनि सम्पन्न गर्नुभयो। उहाँ अब भगवानको आराधना गर्दै बाँकी जीवन बिताउने विचारमा हुनुहुन्छ। बुवा हस्तबहादुर, आमा बालकुमारी, पदमबहादुर, गढध्वज, त्यसै गरी चन्द्रबहादुर, भीमबहादुर लगायत सबै पितृहरूलाई उहाँले सम्झनु भएको छ। त्यसै गरी आमालाई पनि स्वास्थ्य लाभको कामना गर्दै यो तुलादानको सबै यहाँ ल्याएर आउनुभएको छ। उहाँलाई हार्दिक सम्मान। बुवाले खादा टोपी लगाएर हामीलाई सम्मान गर्नुभएको छ। बुवा आज कस्तो लाग्यो?
आज रमाइलो लाग्यो।
को को आउनु भएको छ?
मेरो परिवार सबैजना आएको छौँ, दुई भाइ छोरा बुहारी।
उहाँले तुलादान रकम 63 किलो भक्तबहादुर देउवाजीसँग कुराकानी गरेर भन्नुभएको रहेछ होइन? हजुर छोरा,
म भतिजो, म ईश्वर चन्द्र बानिया। अब काकाको बारेमा त्यहाँ लेखिसकिएको छ। उहाँ चाहिँ गाउँमा धेरै नै परिचित मान्छे चाहिँ हो, समाजसेवामा धेरै लाग्नुभएको चाहिँ छ। मलाई चाहिँ पढाउनु भएको पनि उहाँले नै हो। मेरो आमा बुवा म सानै बित्नु भएको हो। म इन्जिनियरिङ क्याम्पस पुल्चोकबाट रिटायर्ड प्रोफेसर हो। म इन्जिनियर पनि हो। यस नेपाल मार्फतबाट पहिला पनि आएर मैले चाहिँ जुम्ला लगायत धेरै ठाउँमा चाहिँ सामानहरू लिएर आएर यहाँ मार्फतबाट तपाईँबाट पठाएको चाहिँ हो।
आमा कतिको रमाइलो छ यहाँभित्र?
रमाइलो लाग्छ नि।
अब उहाँले गौशालाको लागि, पशुपतिका बाँदरलाई, वृद्धाश्रमलाई, क्यान्सर पीडितलाई, दिनदुखीहरूलाई, इन्द्रेणी ग्रुपको लागि छुट्टै रकम दिने भन्नुभएको छ। 63 किलो सिक्का। धेरै धेरै धन्यवाद छ।
म युद्ध भैरव गणमा 22 वर्ष सर्भिस गरेर 61 सालमा घाइते भयो अपरेसनमा जाँदाखेरि। अहिले वैशाख 30 गते बुवा मम्मीको 84 र तुलादान गरेको यो रकम चाहिँ यस इन्द्रेणी कार्यक्रममा कृष्ण कणेल सरलाई चाहिँ आज हस्तान्तरण गरियो। धेरै खुसी लाग्यो सर।
आमाको उही नाति नातिना छोरी ज्वाइँ सबैलाई दिएर बुवाको तुलादान यहाँ ल्याएर यहाँ मार्फत यी पैसा हामीले जहाँ जहाँ भन्नुभएको छ।
63 किलो 21,000 रकम नेट रकम चाहिँ त्यसलाई अब हजुरहरूले इन्द्रेणीलाई 8-10 हजार राखेर बाँकी दुखी पीडित त्यो बाँदर सबैलाई मिलाएर वितरण गरिदिनु होला।
तपाईँको नाम के हो?
गङ्गा कुमार अधिकारी।
गङ्गा कुमारी अधिकारीले पितृको नाममा 2100 दुखी गरिबलाई, निजगढ 12।
तपाईँको एकदम मेरो ससुरा बुवा उहाँ एकदम इन्द्रेणी भने चाहिँ जतिखेर पनि हेरिरहनुहुन्छ। अब मौका मिल्यो भने ससुरा निजगढ हुनुहुन्छ, मौका मिल्यो भने उहाँलाई पनि लिएर आउँला।
बुवा हजुरको नाम के हो?
यान प्रसाद पोखरेल।
गोर्खा जिल्ला सिराङचोक गाउँपालिका छोप्राक आरुबोटे 4बाट आउनुभएको छ। यान प्रसाद पोखरेल बुवा चन्द्रमाया पोखरेलबाट रु 5000 रुपियाँ पितृ उद्धारको लागि,
चङ्गा चित्त सधैँ उमेर रहँदै पैसा सधैँ हातमा, व्याधिले नछुँदै र आयु रहँदै बर्कत सधैँ गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आओलाई घरमा भएपछि कुवा खन्दा हुने छैन है।
मातापिताको सम्झनामा दुखी गरिबलाई 5000। आमा 93 वर्षकी हुनुभयो।
हजुर, भयो।
सावित्रा देवी बन्जारा आमा, घर कहाँ आमा?
गोर्खा।
अनि तपाईँलाई कस्तो लाग्यो इन्द्रेणीमा आज?
गाई त लाग्यो राम्रो, म त उहाँ पनि हेरिरहन्छु। रानी वनमा तपाईँलाई देखिरहन्थेँ, आज झन् काइता लाग्यो।
स्वर्गीय तोयनाथ बन्जाराको स्वर्गमा बास होस्, दुईटा छोरी लगायत सबै सासू ससुरा लगायत सबै पितृको उद्धार होस् भन्दै रु 5000 दुखी गरिबलाई।
मैले भत्ता पाएर ल्याइदिएको हजुरलाई।
सर यहाँलाई हार्दिक स्वागत छ। आज कस्तो लाग्यो दिनभरि बस्दा?
अति रमाइलो लाग्यो, अति रमाइलो लाग्यो। मलाई आउन मन लागेको धेरै वर्ष पहिलादेखि हो, तर आज चाहिँ चान्स मिल्यो।
के भन्नुहुन्छ अमेरिका हुने सबैतिरका आफन्तलाई?
एकचोटि आएर यो चाहिँ एक्सपिरियन्स गर्नुहोस् भनेर भन्छु सबैलाई।
15,000 दिनुभएको छ उहाँले। रु 7,500 इन्द्रेणी व्यवस्थापन, 7,500 विपन्न विद्यार्थीको लागि। धेरै धेरै धन्यवाद छ सरलाई। देवकी कार्की, कस्तो लाग्यो आज?
राम्रो रमाइलो लागेर त हेर्न आएको।
कहाँदेखि आउनुभयो आमा?
म विराटनगरदेखि हो।
स्वर्गीय ससुरा सन्तबहादुर कार्की, सासू देवकी कार्की, श्रीमान रङ्गबहादुर कार्की, माइतका दीर्घबहादुर सुवेदी, कृष्णमाया सुवेदी, सबै पितृको उद्धारको लागि 1000 इन्द्रेणी स्टुडियोको लागि मर्मत गर्नुहोला भन्नुभएको छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, रायन कार्की बाबुलाई जन्मदिनको शुभकामना। कस्तो लाग्यो बाबु? दुखी गरिबलाई 1005। तपाईँ नाम के हो?
मेरो नाम उमादेवी केसी, म बागलुङबाट आएको हो। मेरो बुवा प्रेमबहादुर भण्डारी झम्झा हो, आमा पार्वती भण्डारी, सास ससुरा कर्णबहादुर केसी, नन्दकली केसी। पितृको उद्धारको लागि
रु 4000 पितृ उद्धारको लागि।
मलाई यहाँ आएर उपचार गरी उसको जन्मदिनको शुभकामना।
टेलिस्टा केसीलाई जन्मदिनको शुभकामना। 1005 इन्द्रेणी, 4000 दुखी पीडितलाई उहाँले दिनुभएको छ। हार्दिक हार्दिक सम्मान छ। तपाईँ नाम के हो?
मेरो नाम गोमा बन्जारा हो। मेरो माइतको बुवा टिकाराम ढकालको नाममा चाहिँ पितृको उद्धारको लागि
गोमा बन्जाराले 1500 दुखी पीडितलाई। तपाईँको नाम के?
मेरो नाम गोमा बगाले बन्जारा, भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 5। पितृहरूको उद्धारको लागि रु 1500 मात्र।
दुखी गरिबलाई। धन्यवाद। जानुका बगाले भट्ट पितृको नाममा 1000 दुखी गरिबलाई। आमा नाम के हो हजुरको?
हस्तकुमारी।
हस्तकुमारी पौडेल। कति वर्षकी हुनुभयो?
92 वर्ष भए। हेर्न भनेर मेरो परान यहाँ धोको भएर।
नुवाकोटको फलाटेबाट आउनुभएको आमा, उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ।
यो पितृहरूको नाउँमा
दुखी गरिबलाई 1500।
उल्का माया लागेको थियो, मेरो कृष्ण छोरो जस्तै लाग्यो भएर अनुहार एउटै मेरो छोराको र हजुरको।
मेरो नाउँ मिना गजुरेल, मेरो घर उता माछा पोखरी। मेरो सासू ससुराको पितृको नाउँमा बिलभद्र मेरो ससुराको नाम, सासूको झुलाकुमारी।
1100 रुपियाँ दुखी गरिबलाई। धन्यवाद। हजुर बाबु कसलाई हो? सानो बाबुले तपाईँलाई भन्दा 100। इन्द्रेणी समाज दुखी पीडितको लागि 5105, कृष्ण कणेललाई 2500, भाइरल देवी प्रसादको लागि 2500। पठाउने मान्छे डोटी जिल्ला शिखर नगरपालिका वार्ड नम्बर 1 कपल्लेकी बस्ने स्वर्गीय मातापिता मानबहादुर नेगी र माता खिन्तुरी देवीको सम्झनामा छोरा छत्र नेगीबाट सहयोग प्रदान गर्नुभएको छ 105। दुखी पीडितलाई 2500, कृष्ण कणेललाई 2500, देवी प्रसाद नेउपानेलाई। आमा लमजुङ बेसी सहर नगरपालिका वार्ड नम्बर 11 चिती तिलाहार निवासी श्री लक्ष्मी कुमारी श्रेष्ठले पितृ उद्धारको लागि आमा बुवा चन्द्रमान श्रेष्ठ, आमा लङकुमारी श्रेष्ठ र ससुरा बुवा रत्नमान श्रेष्ठ र सासु आमा बालकुमारी श्रेष्ठको लागि आफू नशारोगी भए हुँदा 10,005 प्यारालाइज भएकालाई दिनु भन्नुभएको छ।
अब अरू त केही होइन बाबु, यो नसा रोग राम्रो सन्चो फेरि फेरि म आउनु पाऊँ त्यति हो बाबु।
इन्द्राणी कस्तो लाग्यो आमा?
रमाइलो म दिनदिन हेर्छु।
एकदम रमाइलो लाग्यो, खुसी पनि लाग्यो। हाम्रो माग मेरो सासु आमा एकदम इन्द्रेणीको फ्यान, हजुरको फ्यान, सबभन्दा पनि कृष्ण कणेल दाईको एकदम मन पराउनुहुन्छ होइन। सधैँ युट्युबमा पनि जहिले पनि इन्द्रेणी लगाइदियो भनेर रहनुहुन्छ कि। बुवा जापान जानु थियो, जापान जाँदा पनि इन्द्रेणी जहिले पनि इन्द्रेणी लगाइदिएर इन्द्रेणी लगाइदियो भने इन्द्रेणी मात्रै हेरिरहनुहुन्थ्यो। यस्तो नसक्दा नसक्दा पनि उहाँ चाहिँ अहिले म इन्द्रेणीमा जान्छु पितृ तार्नको लागि, म जति सक्दो अलिकति दान दिन्छु भनेर आउनुभएको छ।
बुवा नाम के हो हजुरको?
कुलबहादुर भण्डारी, सिन्धुपाल्चोक वार्ड नम्बर 3।
घर कहाँ नि? आमाको नाम के हो?
राधिका।
आमा कस्तो लाग्यो आज?
रमाइलो लाग्यो, तमास रमाइलो लाग्यो। उहाँ घरमा रात दिन त्यही टिभी हेरेर बस्छौँ।
5000मा 1000 कृष्ण कणेल, 1000 गौशाला, अरू बुवा आमा लगायत सबै पितृको नाममा।
हजुर, टेकबहादुर
ससुरो, तुलसा सासू, यति।
सबैको नाम। हजुरको नाम के?
होम कुमारी थापा।
1500 कृष्ण कणेलको लागि भनेर दिनुभएको छ। नाम के तपाईँको?
मेरो नाम इन्दिरा रेग्मी, रूपन्देही सालझन्डीबाट आएको।
आमा बुवाको नाममा 1050 दुखी गरिबलाई। बुवा हजुरको नाम के हो?
कृष्णबहादुर पुरी।
घर कहाँ बुवा?
घर इटेरी 4।
को को आउनु भएको छ?
हामी बुढाबुढी।
जेठो छोरा हजुर हो?
मेरो बुवा 2 वर्ष अगाडिदेखि क्यान्सरको पीडित हुनुहुन्छ। उहाँलाई चाहिँ रेडिएसन थेरापी, किमोथेरापी र इन्द्रेणी थेरापीले यतिको उठाएर यहाँले सम्म ल्याउन सफल भएका छौँ। धेरै खुसी लागेको छ। पहिलेदेखि धेरै हेर्ने रहर गर्नुभएको थियो, उहाँहरूको आज यहाँ इच्छा पुरा गरिदिएको छु। हजुरसँग भेट।
बुवा एउटा गीत गाउने मन छ त?
तपाईँ थाल्ने त गीत।
ए क्यान्सर रोगलाई निको होस् भन्ने भगवान्सँग पुकार्छु म पनि, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दैनु। आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरको नाम के हो त?
मेरो धनमाया पुरी।
कृष्णबहादुर पुरी र धनमाया पुरीलाई हृदयदेखि सम्मान। यहाँ रमाइलो कि घरबाट हेर्दा आमा?
यहाँ रमाइलो, यहाँ रमाइलो।
कस्तो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो दाइ, एकदम रमाइलो लाग्यो।
बाउ आमा दाजु सासू ससुरा पितृका नाममा दुखी गरिबलाई रु 5000। जोरदार ताली।
माया लागेर भेट्न आएको, अचम्मै खुसी भयो क्या।
हस्, तपाईँलाई छिटै सन्चो होस् हे भगवान्। आमा हजुरको नाम के?
योगमाया नेउपाने।
घर कहाँ आमा?
गुल्मी अर्मिनी।
2000 कृष्ण कणेलको लागि 9005 रुपियाँ पितृको नाममा कसलाई दिउँ आमा?
पितृको नामबाट दुखी गरिबलाई।
धेरै धेरै धन्यवाद छ। आमा हजुरको नाम के हो?
मेरो नाम टिकामाया बुढाथोकी।
कहाँबाट आउनुभएको आमा?
रामेछापबाट।
रामेछाप कुन ठाउँबाट?
चलखुबाट।
कति वर्ष के हुनुभयो?
80। हजुरलाई भेट्न मात्रै यो यति यसो पितृको नाउँमा चढाउँ, आफूले कृष्ण कणेललाई भेट्न भनेर त्यति हो इच्छा। एउटा बुढाका दुईटी बुढी हौ।
ए एउटै बुढाका दुईटी बुढी? ए हजुरको नाम के हो त?
मेरो नाम पूर्णमाया बुढाथोकी।
टिका माया बुढाथोकी र पूर्णमाया बुढाथोकी एउटैको दुईटै बुढी। ल कस्तो मिल्नु हुँदो रहेछ है।
मिल्न पऱ्यो नि, एक मुठी सास हुन्जेली। सास गएपछि मिल्न आइँदैन।
तपाईँहरू कहिल्यै झगडा गर्नु भएन?
हामी गर्दैनौँ, झगडा गरेर के पाइन्छ?
उहिले उहिले त गरिनँ होला।
राम्रो सम्पूर्ण सबै राम्रो, आफू नराम्रो जगतै नराम्रो।
बुवाको नाम स्वर्गीय नरबहादुर बुढाथोकी बुवाप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ। हेर्नुहोस् त यो समाजको नमुना इन्द्रेणीमा हामी एउटै बुढाको दुईटी बुढी हो बाबु भन्दै आउनु भएको छ। बुवालाई सम्मान।
म सानोमाको छोरी, ऊ ठुलामाको छोरी।
पहिला बिहारेको कोसँग?
ऊ अनि म भात पकाउने भान्से गएको।
गीत गाइदिनुहोस् न एउटा दुईटीले।
हरिराम हरिराम ओम, गाईलाई घाँस काट्दै बाख्रा हेर्दै भैँसीको गोबर सोर्दै भैँसीले घाँस काट्दै जिन्दगी गयो।
रु 6000 छ, कृष्ण कणेललाई 2000, गौशालाका गाईलाई 1000, दुखी गरिबलाई पितृको नाममा 3000, स्वर्गीय सासू ससुरा सबैको नाममा पूर्णमाया बुढाथोकी।
बुढाथोकी।
रु 1000 कृष्ण कणेललाई, 500 गौशालालाई, 2000 दुखी गरिबलाई पितृको नाममा।
कति सम्झिरहन्छु म, भाग्यले जुर्यो भने फेरि आउने म छु। अहिले चाहिँ हजुरसँग भेटघाट भयो, रमाइलो भयो, खुसी लाग्यो।
सावित्रा शिवभक्तिले 505 गौशालाका गाईलाई। हजुरको नाम के हो?
तारा भूषाल।
घर कहाँ ने?
पर्वत। मेरो हजुरबा हजुरआमाको नाउँमा पितृको लागि दिनदुखीहरूलाई सहयोग गरिदिनु भनेर।
रु 3005 दिनदुखीको लागि। हजुरको नाम के हो?
विष्णु कुमारी खड्का।
घर कहाँ आमा?
सिन्धुपाल्चोक।
आमा बुवाको नाममा रु 2500 दुखी गरिबलाई पितृको नाममा, 500 गौशालालाई, 500 मलाई लगाइदिनु भयो। लक्ष्मी राई आमा, कहाँदेखि आउनुभएको आमा?
पथरी 3।
हामी एउटै घरको परिवार, छोरी छोराहरू सबै छौँ, 5-6 जना छौँ।
तपाईँ नाम के त?
मेरो भक्त कुमारी राई।
लक्ष्मी कुमारी राई र भक्त कुमारी राई दुई बहिनी। तपाईँ नाम के भाइ?
मेरो भोकेन्द्र बाटा।
सासू ससुरा श्रीमान सबैको सम्झनामा 1000 गौशालालाई, अरू 4000 दुखी गरिबलाई।
फेरि फेरि पनि आउला बाँचियो भने होइन र।
हजुरको नाम के?
मैया भण्डारी।
घर कहाँ दिदी?
रामेछाप हो मेरो घर।
मैया भण्डारी 505 पशुपति गौशाला। मनकुमारी बुढाथोकी, यहाँलाई हार्दिक सम्मान छ। 520 कृष्ण कणेललाई। हजुर घर कहाँ रे?
बर्दिवास।
रूपा कणेलको नेतृत्वमा सम्झना घिमिरे, सीता तिमिल सेना, रूपा राधा पौडेल, विष्णु गुरुङ, सुनिता धिमाल, लक्ष्मी रिजाल, जमुना कणेल युकेको कमेन्ट्रीबाट 26,000 दिनुभएको छ। उहाँलाई हार्दिक सम्मान छ। 5,000 इन्द्रेणी व्यवस्थापन र 21,000 दुखी पीडितको लागि। भाइ नमस्कार, तपाईँको नाम के हो?
मेरो नाम अनिल छेत्री हो।
अनिल छेत्री, घर कहाँ हो?
घर उदयपुर कटारी।
के भएको भाइ?
के भयो मलाई नै थाहा छैन।
कहिलेबाट?
1-1.5 महिना जस्तो।
अनि कहाँ बस्नुहुन्छ?
फुपूको मूल पानी बस्छु।
कोसँग बस्नुहुन्छ? तपाईँको आफ्नै भदै?
मेरो भदा आफ्नै हो होइन। पहिला अब आमा बुवा हुनुहुन्न, अनि अब आफै ज्यामी स्यामी काम गर्ने खाने होइन। एक्कासी त्यस्तो भयो क्या। अहिले चाहिँ 1.5-2 महिना जति भयो त्यस्तो भयो होइन। अब मेरो पनि त्यति धेरै आर्थिक अवस्था छैन है, मैले नि सबै कुरा गर्न सक्ने सामानमा छैन। कृष्ण अब हजुरको त हामी पहिलादेखिको फेनै हो होइन। अब त्यही भएर त जाउँ न त एकपल्ट उहाँलाई भनेर अनि त्यही भएर लिएर आएको हो।
उदयपुर कटारी नगरपालिका वार्ड नम्बर 4 शुभकामना टोलका अनिल छेत्री अति बिरामी भनेर 22,000 छ।
यो अनिल छेत्री भाइलाई चाहिँ अब यो इन्द्रेणी मार्फत 22,000को रकम चाहिँ हस्तान्तरण गरिरहेछौँ। उहाँलाई भाइलाई स्वास्थ्य शीघ्रको कामना गर्छु। केही समस्या पऱ्यो तपाईँलाई के भन्नुपर्छ भने हाम्रो इन्द्रेणीको मार्फत चाहिँ उहाँलाई भन्यो भने अझै उहाँले एकदमै राम्रो प्रकार।
अब फोन नम्बर 9708979521।